आउनुहोस् आज एउटा कथा सुनौँ। एउटा गाउँको नजिकै स्कुल रहेछ। त्यही स्कुलको नजिकै बिद्रा आश्रम पनि रहेछ। सबैले सोच्थे कति राम्रो परिवर्तन भयो भनेर। गाउँको नजिक स्कुल पनि भयो, बिद्रा आश्रम पनि भयो, कतै परिवार नभएकोहरूलाई बस्नको लागि संरचना पनि बन्यो भनेर खुसी भएका थिए। ती गाउँका बुढा बुढा बा आमा पनि धेरै खुसी भएका थिए। तर के गर्नु, विडम्बना, दुःख लाग्दो रहेछ। पछि बुझ्दै जाँदा त कसैको परिवार नभएको मात्रै होइन रहेछ त्यो त। हामी परिवार भएको मान्छेलाई पनि बुढाबुढीलाई पनि पो रहेछ त्यो आश्रम त भनेर त्यो बुढाबुढी बा आमाले पनि आफ्नै टाउकोमा समाएर ठुलो ठुलो हेरिराखेका थिए। त्यस्तै गरी अलिअलि गर्दा गर्दै त्यो आश्रममा पनि मान्छे जान थालेछन्। कतिले त आफ्नो बाबुआमालाई पनि लगेर राखेका रहेछन्। तब एक दिन त्यही गाउँबाट अलिकति पल्लो गाउँबाट दुईजना बा आमालाई ल्याएर त्यो आश्रममा ल्याएर छोडेछन्। तब ती आश्रममा ल्याएर छोड्दा ती बा आमाले ठुलो ठुलो हेरेछन्, कहाँ लिएर छोडिदियो होला, हामीले त्यत्रो दुःख गरेर बनाएको घरमा आज बस्न पाएनौँ, आज यो सानो घरमा आएर सबै बुढाबुढीको साथमा आएर कोही कस्ता कोही कस्ता छन्, तर पनि हाम्रो बस्ने ठाउँ यहीँ रहेछ भनेर सोचेर बसिरहेका रहेछन्। तब ती सोचेर बसेर एकोहोरो लाएर आफ्नो घरतिर हेरिबसेका रहेछन्। तब ती आश्रममा बस्नेले सोधेछन्, ए के भयो, किन टोलाएको, यसरी किन टोलाएर एकोहोरो भएर बसेको भनेर ती आश्रममा पहिल्यैदेखि बसेका बा आमाले सोधेछन्। सोधेपछि ती भर्खर आएका बा आमाले भनेछन्, बाबु हेर साथी, त्यत्रो दुःख गरेर बनायौँ, अब त छोराहरू हुर्के बढे, छोरा नातिको धनी भयौँ, अब त हाम्रो जिन्दगीमा पनि कहिले रुने दिन आउँदैन, सुखको दिन आयो भनेर सोचेका थियौँ। तर अहिले आएर थाहा भयो कि हामी बुढाबुढीलाई त हेरविचार स्याहारसुसार गर्ने मान्छे छैन भनेर यो घरमा ल्याएर राखिदिएका छन्। त्यही भएर एकोहोरो लाएर सोचेर बसेको साथी भनेर आँखाभरि आँसु पारेका थिए। तब ती पहिल्यैदेखि बसेका ती आश्रममा ती बुढाबुढी बा आमाले भन्दै थिए, अब एकोहोरो भएर निराश बनेर हेरेर टोलाएर बस्ने होइन, त पनि हामी जस्तै रहेछस्, तेरो लागि आफ्नो आफन्त भन्ने नै अब हामी नै हौँ। जतिसुकै धन सम्पत्ति भए पनि आज मैले छोराहरूको लागि यति गरेँ, मैले खाइ नखाइकन यस्तो उन्नति गरेर आज छोराहरूलाई ठुलो राम्रो मान्छे बनाएँ भनेर कहिले ठुलो नहुनु रहेछ। किनकि अहिलेको यति बेलाको अवस्थामा धन सम्पत्तिभन्दा ठुलो केही रहेनछ साथी। त पनि हामी जस्तै रहेछस्, तेरो पनि कोही रहेनछ। त्यही भएर आज हामीसँग साथी बन्न आइस। हाम्रो पनि यस्तै हो हालत। हामीले पनि धेरै धन सम्पत्ति बनायौँ, छोराछोरीले पाल्लान् भनेर खुसी भयौँ। तर अहिले यो आश्रममा आएर बसेको पनि धेरै वर्ष भयो। त्यसैमाथि आज तिमीहरू पनि आइस साथी, खुसी लाग्यो। अब हामी यही आश्रममा साथीभाइ भनेर बस्नुपर्छ है भनेर तिनीहरूले भन्दा ती भर्खर आएका बुढाबुढी आमा धेरै सोचमा परेका थिए। भन्दै थिए तिनीहरूले पनि, हो रहेछ साथी, जतिसुकै मरिमेटे गरेर धन सम्पत्ति जोडे पनि, जतिसुकै धनको महलमा छोराछोरीलाई राखे पनि, तर आखिरी हाम्रो जिन्दगी यही आश्रम रहेछ बाबु भनेर कुराकानी गर्दै थिए। कतिपय बा आमा त रुँदै हुनुहुन्थ्यो, ती छोरा फर्केर आउला कि, मिठो खानेकुराहरू लिएर आउला कि भनेर बाटो कुरिराखेका रहेछन्। रुँदै रुँदै आँखाभरि आँसु पार्दै, मेरो छोरो आइज न बाबु एकचोटि, हामीलाई कहाँ लिएर राख्दिस्, हाम्रो घरमा जाने बाटै मैले बिर्सिसकेँ, हामी कहाँ छौँ भन्दै रुँदै रुँदै ती छोराको आश गर्दै बसेका रहेछन्। तर के गर्ने विडम्बना, ती छोराहरूको कति कठोर मन रहेछ। किनकि उनीहरूलाई धन सम्पत्ति भए सबै कुरो हुने रहेछ। तर धन सम्पत्तिले गर्ने छ के? के नै गर्छ र धन सम्पत्तिले? मरेर लानु के नै छ र? आज यो तेरो यो मेरो भनेर धन सम्पत्तिले मभन्दा धनी, मभन्दा करोडपति कोही छैन भनेर घमण्ड गर्नु पनि बेकार रहेछ। आखिर हेर्नुहोस् त, आज धन सम्पत्ति भन्दा भन्दै एक दिन जिन्दगी अन्त्य हुन्छ। एकचोटि फर्केर हेर्नुहोस् त, त्यो संसद घाटमा जलिरहेको लासलाई देख्दा एक काँटी सलाइले त्यो संसद घाटमा त्यो चितामा आगो लगाएर त्यो लास जलिरहेको देख्दा के रहेछ त, के लानु रहेछ त? आखिर जस्तो आयो त्यस्तै होइन र? अनि किन गर्नु छ यति धेरै धनको घमण्ड? अनि किन गर्नु छ धन सम्पत्ति, धन सम्पत्ति? आज यति कमाउनु पाए हुन्थ्यो, भोलि यति गर्न पाए हुन्थ्यो भन्दा भन्दै आखिर एक दिन त त्यही संसद घाट जाने होइन र? आज हुँदा हुँदै आफैले आफ्नो ज्यानलाई बाजी राखेर जन्म दिने आमालाई पनि वृद्ध आश्रममा लगेर छोड्नेछन्। धिक्कार होस्। तर म भन्छु, मरेर लानु केही छैन यो संसारमा, जस्तो आयो त्यस्तै जानु छ। जिन्दगी रहन्जेलसम्म सबैको मिठो वचन बोली वचन भयो भने त्यही नै काफी छ। धन सम्पत्तिले कसैलाई राम्रो मान्दैन। तपाईँ जतिसुकै सुनको महलमा सुते पनि, जतिसुकै सुनकै घरमा बसे पनि, तर आखिर जाने त्यही संसद घाट हो। त्यही संसद घाटमा दुई भारी दाउराले एक काँटी सलाई त्यसैले हाम्रो शरीरलाई खरानी बनाइदिन्छ। यही हो जिन्दगी, नगर्नु कसैले घमण्ड।
धन सम्पत्ति भनेर। तेरो मेरो भन्दा भन्दै संसार छोडी जानु छ, के को लागि धनको घमण्ड, एक दिन हामी जल्नु छ। ओ के को लागि धनको घमण्ड, एक दिन हामी जल्नु छ। जस्तो आयो त्यस्तै जानु छ, यस दुई दिनको चोला हो, मरे संसार छोडी जानु छ। Okay, thank you so much.